बगे गएको पाइनु ल।
पाइ।
बगे कोङदे। एको मारो बगे। एको मारो दे सोचो बगे।
मार्दे बामा कोला म पढेछु।
नाइ म दिने समको म पढेनु।
चोङ तवी।
चोङा। मुनु मार्दे हो देखि आशा कुर्सो बगे।
एको बाजा धुनमी आम थुम कली नास्य वाइमी। एको बाजा छि मार्दैन न माया प्रेम बसिन्सी बेला वाइस मुर पुचिमी मिस मुर आइकली चिनो रूपम गेती चलन छ तुस्ती।
होंगा बगे। मुनु बगे इकली सुकुम गेसो चिनो हो एको चोङ।
मुनु एको हाल त ला पढेदिउ।
नाइ देनी नै मुनुलाई पढेनु।
ता है लोनेन गो 22 वर्ष बाङ्गा बेला यी के बाजा काठमाडौँला गाउँ पिमा।
अर्डर सर्डर यताउति ओगो यसरी भेला भएर लेसन भइरहेको बेला चाहिँ हामीलाई काम गर्न सहिलो होस् भन्नको लागि चाहिँ हामीले चाहिँ सेन्ट्री चाहिँ खटाइन्छ, बुझ्नु होइन?
Okay, next. Mahesh.
ठिक। ए आन मामा लोहरे कोङदे लाहोरे आइकी जिन्दगी दोस्रो सङ्घर्षशील छ। उनीहरू ट्रेनिङ दको गिस पङ्गा गिस पङ्गा आकलिदा सुइमी माथि दिन्थ्यो।
हो, हजुर त च्याम्पियन नि, मसी क्याप्टन धुम्सो होगा।
होसा।
केटाहरू गेम खेलेर आए जस्तो छन् है।
नमस्ते अङ्कल, नमस्ते आन्टी।
मम्मी।
के भन्छ यो केटा? खालि मम्मी मम्मी भन्छ, के भनिस् भन्न।
भोक लाग्यो क्या।
लो लो पख्न, एकछिन यो बिट मारिसकौँ।
अनि के छ त हिरोदयको हालखबर?
ठिकै छ अङ्कल। अहिले हाम्रो कलेजको एक्जाम पनि सिद्धियो, कलेज पनि जानु पर्दैन त्यसैले।
ए हो र, त्यसो भए तिमीहरू दुईजना भोलि नै गाउँ जाऊ।
गाउँ किन र?
किन हुनु नि, यतिको लामो बिदा रहेछ, दुवैजना आफ्नो गाउँघरमा गएर आफ्नो गाउँमा पिता पुर्खाले आर्जेको बसेको गाउँठाउँमा गाउँघरमा बसेर हेरेर घुमेर भाषा संस्कृति सबै जानेर आउनु नि। यतिको लामो बिदामा बिदाको पनि सदुपयोग हुने, आफूले आफ्नै जातिको भाषा संस्कृतिलाई पनि बुझेर आउँछौ नि बाबुहरू हो।
हो त, जानुपर्छ छोरा, गाउँमा रमाइलो हुन्छ। गाउँमा गएपछि तिमीहरूलाई केही दुःख हुँदैन। दिनभरि क्याप्टनको छोरा भनेपछि सबैले माया गर्छन्।
हो गाँठे, हातमा फुलमाला भरि गाग्रीमा पानी लिएर बसेको होला नि क्याप्टेनको छोरा कहिले आउँछ भनेर।
होइन बाबु, त मन्त्री भएर गाउँमा जान लागेको त होइन नि। बाबु बाजे जन्मेको आर्जेको थाँत थलोमा गएर आइज पो भनेको त। यतिको लामो बिदा रहेछ, अरू बाँकी कुरा त तेरो मर्जी।
जाउँ न त, अङ्कल आन्टीको पनि इच्छा पुरा गरिदिउँ। दुई चार दिन यसो गाउँ पनि घुमेर आउँ। खासै हाम्रो काम पनि त के छ र।
हेर्न फेरि अर्को।
जाऊ न छोरा, बरु त्यो हाम्रो बारीको ठेक्काहरू पनि लिएको छैन, सोधेर आउनु।
यस्तो कुरा बच्चाहरूले गरेर हुँदैन, हामी आफै जानुपर्छ। बरु तिमीहरू दलवीर अङ्कलकोमा पुग्नु, ऊ मेरो नम्बरी हो, उसले सबै कुरा गरिहाल्छ।
ए छोरा, जाने होइन त?
अब सबैले जा कि जा भनेपछि जानै पर्ला नि।
Good son.
लो अहिले खाना खाऊ, बिहानै जानुपर्छ।
बहिनी, दलवीर अङ्कलको घर कहाँ पर्छ होला?
दलवीर काकाको घर ऊ त्यो परको हो नि। के कसो साथी हो?
देखिस् त, मैले दलवीर अङ्कल घर पनि पत्ता लाएँ। म भएसम्म चिन्ता नलिन।
ए गुराँस, तिमी यसो ढाँट्नु नहुने आफ्नो घरमा आएको पाहुनालाई।
हो त, यो मरी त कस्ती रहेछ।
साँच्चै है, सहरबाट आएका जस्ता छन्, कति राम्रो केटाहरू।
हो त, म त हेरेको हेरै भएँ नि।
थुक्क वैशाले मातेका मौरीहरू हेर्दै लामा लामा कपाल पालेका गुन्डा जस्ता छन्। अनि दलवीर काका मेरै बाबा हुन्, तपाईँहरू आउनुभएको घर पनि मेरै हो भनेर कसरी भन्नु? यदि तिमीहरूलाई साँच्चीकै माया लाग्छ भने आफ्नै घरमा लगे भइगयो नि त।
ल आन बाउ, खेत उहाँलाई लचमाल स्यो खामे जहे छिटो लनि मार क्योङ बनि से बासो।
ल ल श्याम सब गुरुपाउ।
ल है मालती श्याम सोप ला है आतमी श्याम सोप।
ल ल।
नमस्कार।
नमस्कार।
ओहो, छोराहरू पो आएछन् काठमाडौँबाट। जङ्गवीर होइन?
हो अङ्कल।
उहाँ चाहिँ को पर्नु हो बाबु?
ए हो अङ्कल, ऊ चाहिँ मेरो कलेजको साथी।
ए हो र, बाबुको घर चाहिँ कहाँ पर्यो नि?
ए मेरो अङ्कल, मेरो रामेछापतिर हो।
रामेछाप जिल्ला र ओखलढुङ्गा जिल्लालाई लिखो खोलाले काटेको छ।
ल बस्नुहोस् है बाबुहरू, बस्नुहोस्।
कस्तो लाग्यो त हाम्रो गाउँ? सानै हुँदा आउनु भएको थियो।
हो अङ्कल, राम्रो लाग्यो।
ए आतमी श्याम सक्ने मथमी। ल तिर्खा मेटौँ बाबुहरू, खानुस् बाबुहरू खानुस्।
खानु र अङ्कल?
हाम्रो चिया भनेकै जाँडो हो, लिनु न लिनु, केही हुँदैन बाबु, खानुस्।
यसरी होइन रहेछ नि, यसरी पो पिउनु पर्ने रहेछ नि।
अनि बाबुहरू अचानक कसरी पाल्नु भयो?
कलेज बिदा भयो अङ्कल, बाबा मम्मीले यसो गाउँ घुमेर आइज भन्नुभयो। अनि बाबाले चाहिँ मेरो नम्बरी दलवीर अङ्कलको घरमा गएर बस्नु भन्नुभएको थियो। अनि त्यसैले त्यहाँ पर 4-5 जना केटीहरू भेटियो। दलवीर अङ्कलको घर कुन हो भनेर सोधेको, अनि उनीहरूले यहाँ देखाए। बल्ल बल्ल आइपुग्यो।
यो घर दलवीरको रे, कसले भन्यो बाबुहरूलाई?
खै अङ्कल, केटीहरू थिए।
पैसाले मातेको मरीहरूले त झुक्काएछन् त।
अनि यो घर दलवीर अङ्कलको घर होइन र अङ्कल?
होइन बाबु, दलवीर लाउरे घर त अलिकति पर छ। अहिले छोरीले पुर्याइदिन्छ, तर झुक्केरै भए पनि मेरो घरमा आइपुग्नु हो, साह्रै खुसी लाग्यो।
अङ्कल, यो चाहिँ के हो नि?
क्यों हो बाबु यो?
अनि यो के गर्ने?
मायालुलाई चिनो दिने हो नि बाबु।
अङ्कल, यो लान मिल्छ?
लानु न बाबु। ए छोरी, बाबुहरूलाई पुर्याइदेऊ त।
हस् बाबा।
हस् त अङ्कल, जान्छौँ हामी।
हस् त अङ्कल, जान्छौँ है।
नमस्ते अङ्कल।
नमस्ते अङ्कल।
नमस्कार। होइन बाबुहरूले त कता कता देखे जस्तो लाग्यो नि।
क्याप्टन रणवीरको छोरा अङ्कल।
ओहो, मेरो नम्बर 83 को छोरा जङ्गवीर। आउनुहोस् बाबुहरू। हेर त बुढी, हाम्रो गाउँले सँगै बसेको पल्टनको रणवीरको छोरा पो हुनुहुँदो रहेछ।
नमस्कार।
ए हो र, भाग्य मान्ने बाबु।
बाबु, बुवा मम्मीलाई सन्चो बिसन्चो कस्तो छ?
ठिकै छ अङ्कल, सन्चै हुनुहुन्छ।
ल राम्रै हुनुहुँदो रहेछ, सन्चै हुनुहुँदो रहेछ। तर मेरो नम्बरले एउटा कुरा थाहा छ कि बिर्से?
आ हजुर पनि मान्छे आएर एकछिन बस्नु पाएको छैन, कुराले निकालिहाल्नुपर्छ। ए छोरी, डब्का ल्याउ ल्याउ। के टल्ल पऱ्यो हेरिबस्यो, जाड्देऊ न पाहुनालाई।
अनि अङ्कल के बिर्स्यो कि भन्दै हुनुहुन्थ्यो नि?
आ बाबु, पहिले पल्टनमा रम खाएको कुरा होला नि। पहिला बेलायतमा हुँदा दुवैजना सँगै छुट्टिने थिएनन्। पछि पल्टनमा हुँदा तपाईँ जन्मिनुभयो। 2 वर्षपछि हाम्री छोरी गुराँस जन्मी। सम्धि ठोक्ने भन्दा त धुमधाम गर्थे, त्यही कुरा होला।
के गर्ने बुढी, यिनीहरूको पनि बिहे गर्ने बेला भइसक्यो। बाबु हामी बुढाबुढी भइसक्यौँ, नाति नातिना हेर्ने, काखमा खेलाउने मन लाग्यो। कसो हो है बुढी?
हो नि, हुन त।
भनेपछि बिहे हुने भयो होइन त? कुरो पहिल्यै छिनिसकेको रहेछ।
हो त बाबु, के छ विचार बाबुको?
खै अङ्कल, म के भन्नु?
के गर्ने बाबु, काठमाडौँ जाने, आमा बाबुलाई ठेकी जाँड लिएर पठाउनु। ल पल्लो घर साइलाले सुँगुर काट्छ रे, म मासु लिनु जान्छु, छोरीहरूलाई बाबुहरूलाई घुमाइदिनु भन्नु।
हुन्छ हुन्छ, भरे रमुलेमा नाचगान गर्नु जान्छु पो भन्दै थियो ती दुई बहिनी।
ए हो र, बाबुहरूलाई पनि लैजा भन न नाचगान हेर्नलाई। डिस्को डान्स हेरेर वाक्का भएका होलान्। आफ्नो संस्कृति गीत नाच हेर्नुपर्छ नि, कि कसो बाबु? बाबुहरू बस्दै गर्नु, म मासु लिनु जान्छु है।
Good morning.
नमस्ते।
नमस्ते बल। औ ठेट सुनवार नै, I like it.
अनि सुनवाने भएपछि ठेट त हुनै पर्यो नि।
ओइ के हो यार, पर्यो पर्यो नि, हाम्रो त पर्यो नि।
11 बजेसम्म सुतेर बस्ने मान्छे बिहानै उठेर कहाँ गएछ भनेको त पौरख गर्न पो गएको रहेछ।
के गर्ने यार, आफ्नो पो बाबा मम्मीले खोजिदिनु भएको रहेछ, आफ्नो त आफैले खोज्नुपर्छ त्यसैले।
ल ल ठिक छ, तर विचार गर है मालती, केटा अलिक खराब छ।
त्यसको लागि त चिन्तै नगर्नु न भेना, म छँदैछु नि।
भेना? कसरी भेना?
अनि हाम्रो यति राम्री दिदी लगेपछि भेना नभनी के भनौँ त?
ए त्यसो पो?
अनि अस्ति मैले मेरो ससुराको घर सोद्धा किन उल्टै घर भनेर डाँडा कटायो? आफ्नो मान्छेलाई त्यसरी दुःख दिनुहुन्छ?
मलाई के थाहा त तपाईँ नै मेरो आफ्नो मान्छे हो भनेर। त्यही पनि मैले होइन, अरू केटीहरूले होलान्।
वाह बोस, माने मैले।
म छु नै यस्तो। आहा, कस्तो राम्रो पानी हो। यस्तो पानी काठमाडौँमा भएको भए।
गाउँको पानी खाने भए दाइजोमा यही पानी पनेर माग्न।
हट मोरा, खुरापाती कन्सेप्ट युज नगर न यार।
के हो यार, जाउँ हिँड।
खै
ए बाबुहरू आजै काठमाडौँ जाने हो र?
हजुर अङ्कल, जानै पर्छ। गाउँमा आएको पनि धेरै दिन भइसक्यो।
ए बाबुहरू आजै जाने हो र? अलि दिन बसेर गए पनि हुने थियो।
अब फेरि आउला नि आन्टी, अब त डोली लिएर आउनु परिहाल्यो।
ठिक भन्नुभयो बाबुले।
हस् त अङ्कल आन्टी, हामी लाग्छौँ अहिले।
लाग्छौँ अब हामी।
ल त बाबुहरू राम्ररी जानु, बाबु आमालाई चाँडै पठाइदिनु है।
हुन्छ अङ्कल। यिनीहरू त यहाँ पो रहेछन्। मलाई त कस्तो निराश लागेको थियो, हिँड्ने बेलामा पनि बाई भन्न पाइएन भनेर।
हो त, म त झन् परानै परिसकेको थिएँ। आऊ न एकछिन, तिमीसँग एउटा कुरा गर्नु छ कि।
होइन, किन रोएको? नरौ न, म तिमीलाई लिन पञ्चे बाजा लिएर चाँडै आउँछु। अब भयो?
अब कहिले आउने? मलाई चाँडै काठमाडौँ जान मन छ कि।
म काठमाडौँ पुग्ने बित्तिकै बुबा र मम्मीलाई ठेकी जाँड लिएर तिमीलाई माग्न पठाउनेछु। त्यसपछि हाम्रो बिहे हुन्छ अनि त सधैँ काठमाडौँमा नै बस्ने भयो। अब त।
यो हाम्रो मायाको चिनो कहिले नछुटोस् है।
म नमरेसम्म सम्हालेर राख्नेछु।
ओइ, के हो? जाउँ त, बाटो लामो छ, के यतै बस्ने विचार छ?
अब हामी जान्छौँ है।
दुमे।
वाउ बोगे, थाम्बानी इन्ट्रेस्टिङ हगि दुई ताप्छ बोगे। गोइ ताप्नु बोगे।